हेर तिजको कति रमाइलो आउनु थाल्यो हौ। अब तिज पनि पो आउन आँट्यो त। छोरीलाई पनि फोन गरेको छैन, छोरो पनि लिन जान भ्याउँदिनँ भन्दै थियो, फोन पो गरिहेर्नु पर्यो छोरीलाई। ए म त बिर्सिराखेको। हेलो छोरी।
नमस्ते आमा।
भाग्यमानी हुनु। अनि के गर्दैछौ?
भर्खर खाना खाइसकेर भाँडा धुँदैछु आमा।
ए अनि सुन न, यसपालि तिजमा भाइ लिन आउनु भ्याउँदैन अरे, तिज पनि आइसक्यो, त्यही भएर फोनै गरेर निम्तो गरेको। 2-4 दिन अगाडि नै आऊ है।
म आउँछु आमा, म आउँछु।
ल ल।
आमा कहाँ हुनुहुन्छ? म आएँ है।
को आयो? छोरी आयो कि क्या हो? ए छोरी पो आएछ। आऊ बिस्तारै आऊ। हामी त आयौँ त मम्मी, 1-2 दिन अगाडि नै आऊ है छोरी भन्नुभएको होइन, आयौँ।
ल हेर, यो छोरी त उसकी फुपू पनि लिएर आइछे, पनि लिएर आइछे। हे भगवान्।
ए दिदी पनि पो आउनुभएछ त, आउनु आउनु आउनु। दिदी ढोक गरे, भाग्यमानी भएस्। उफ, बाहिर कस्तो घाम छ। दिदी एकछिन बस्दै गर्नु ल। छोरी तिमी एकछिन मसँग यता आऊ त। ल हिँड्नु हिँड्नु, आऊ बस। भन्नु त आमा। अनि तिमीले त फुपू लिएर आइछौ त, तपाईँले त फुपूलाई फोन पनि गर्नुभएको रहेन रहेछ। फुपू आउन नमानेर कस्तो गर्दै हुनुहुन्थ्यो। मैले फकाएर मलाई लिएर आउनु भन्नुभएको छ मम्मीले, हिँड्नु अरे भनेर लिएर आएको मैले, फकाउँदा फकाउँदा गरेर। फोन त गर्नुपर्छ नि कमसेकम। मैले त बोलाएकी पनि थिइनँ, किन लिएर आएकी नि? के भन्नुभएको मम्मी? फुपूलाई नलिकन आइज अरे। मैले फुपूलाई कसरी नलिकन आउनु? यहाँ मैले अस्तिदेखि सोचेर बजार गएर तँलाई लुगा किनिवरी राखिदिएको थिएँ, आउँछ तिजमा अनि दिन्छु भनेर। यहाँ कुर्ता सुरुवाल किनिवरी राखिदिएको छु यहाँ। अनि मैले तँलाई मात्रै कुर्ता सुरुवाल किनेर ल्याइदिएको छु, तेरो फुपूलाई केही पनि किनिदिएको छैन। तँलाई मात्रै दिँदाखेरि नराम्रो हुँदैन बा, खुब बाठी भएर थपक्क लिएर आइछि। अनि फुपूले आफ्नो साइला ससुराको नातिसँग बिहे गरिदिनु भएको मलाई मागेर। अनि फुपू र म एकै घरका बुहारी हौँ। अनि म मात्रै माइत आउँदाखेरि फुपूलाई कस्तो नराम्रो हुन्छ, फुपूलाई के भन्छन् एउटै घरमा? अनि घरमा पनि मलाई के भन्नुहुन्छ, एउटी छोरीलाई बोलाउनु भयो, एउटी छोरीलाई बोलाएकै छैन भनेर भन्ने हुँदैन, मलाई भोलि नराम्रो हुँदैन? अनि फुपू नलिई म कसरी आउनु? अनि मैले फुपू लिएर आएँ। अनि फुपू र मेरो माइत एउटै भएपछि फुपूलाई मैले नलिकन आउँदा फुपू चाहिँ कहाँ जाने नि माइत खोज्दै, फुपूलाई चाहिँ नराम्रो लाग्दैन? त्यही भएर मैले लिएरै आएँ। पहिले हामी सानो हुँदाखेरि फुपू आउनुहुन्थ्यो तिजमा, हामी कस्तो खुसी भएर रमाएर फुपूसँगै खेल्थ्यौँ। फुपूले चक्लेट बिस्कुटहरू ल्याइदिनु हुन्थ्यो, हामी कति खुसी हुन्थ्यौँ। अनि अहिले चाहिँ फुपू नलिकन आउनु यो घरमा, के बाआमा खसेपछि चाहिँ माइती नै हुँदैनन् छोरी चेलीको, दाजुभाइ भाउजू बुहारी माइती होइनन् र आमा? मलाई पनि भोलि पर्सि तपाईँहरूको सेक पछाडि भाइ बुहारीले यसै गरेर बोलाएनन् भने मेरो पनि त माइत जाने ठाउँ हुँदैन नि आमा, अनि म चाहिँ कहाँ जाने नि? हो त नि, हाम्रो सेक पछाडि त बुहारीले तँलाई बोलाइन भने त तेरो त माइत जाने ठाउँै हुँदैन। यस्तो त मैले सोच्दै सोचिनँ छु हौ। मैले तिजमा लाउन भनेर साडी किनेर छु, मलाई पनि त्यही तेरो फुपूलाई दिनुपर्छ। हिँड तेरो फुपूसँग कुरा गर्नलाई हिँड, गफ गर्नुपर्छ, हिँड हिँड हिँड्नु हिँड्नु हिँड्नु। दिदी तपाईँलाई तिजमा लाउन भनेर यहाँ साडी ल्याइदिएको छु, तिजको दिन यही लाउनु है, लिनु। ल ल ल। अनि दिदी तपाईँ सन्चै हुनुहुन्छ नि? भिनाजु भान्जा भान्जी सबैजना सन्चै हुनुहुन्छ? सबैजना सन्चै छौँ बुहारी, म पनि सन्चै छु। अनि तपाईँ बहिनीसँग आउनुभएछ, खुसी लाग्यो मलाई। मम्मीले फोन गर्नुभएको थियो, फुपूलाई लिएर आइज है भन्नुभएको छ, भन्दै आइज बहिनी, हिँड्नु फुपू भनी अनि आएको म। अबदेखि तिजमा तपाईँको भदालाई पठाउँछु म तपाईँलाई लिनलाई।
अनि तपाईँ सधैँ आउनु है। अरू बेला पनि तपाईँलाई आउन मन लाग्यो भने मलाई फोन गर्नु, म तपाईँको भदालाई पठाइदिन्छु लिन। आइहाल्छु नि बुहारी, माइती भनेको पनि नआउने ठाउँ हो र? आउने ठाउँै माइती हो, जानुपर्ने नि माइती नि हो। मलाई आउन मन लागेको बेलामा म आइहाल्छु नि। तपाईँ आउनुभयो दिदी, मलाई त कस्तो खुसी लाग्यो। जे होस् हाम्रो यसपालि तिज रमाइलो हुने भयो। बाआमा नभए पनि भाइ बुहारी भदा भदैनीलाई हेर्न मन लाग्दो रहेछ। आफ्नो घरमा जति कामको चटारो परे पनि माइतको सम्झना आएपछि चाहिँ जाउँ जाउँ लाग्दो रहेछ। बुढोले पनि छेक्दैन रहेछ, उमेरले पनि छेक्दैन रहेछ। माइती भनेको चाहिँ जाउँ लाग्ने नै ठाउँ रहेछ, मन लाग्ने नै ठाउँ रहेछ। अब तपाईँहरू दुईजना फुपू भदै गफ गर्दै गर्नु, म चिया खाजा बनाएर लिएर आउँछु है। हुन्छ बुहारी हुन्छ, म बहिनीसँग गफ गर्दै गर्छु ल।